हरे कृष्ण। नवौं दिन चाहिँ जुन छ सिध्धिदात्री, सिद्धिदात्रीको विशेष दिन। सिध्धिदात्री सबै प्रकारका सिद्धिहरूको देवी, सिध्धिदात्री देवी दुर्गाको नवौं र अन्तिम स्वरूप, जसलाई सबै प्रकारका सिद्धिहरूको देवी मानिन्छ। चार हात भएकी, विभिन्न शक्तिहरूको प्रतीकका रूपमा चाहिँ हातमा त्रिशूल, चक्र, कमल र वरदानको मुद्रा भएकी सिध्धिदात्री रूपले ज्ञान, समृद्धि र सिद्धि प्राप्तिका लागि भक्तहरूलाई मार्गदर्शन गर्ने चाहिँ स्वरूपका रूपमा पूजा गरिन्छ। र सिध्धिदात्री देवीको सम्बन्धमा जब भगवान शिव एवं देवी पार्वतीले संसारका सबै प्रकारका शक्तिहरू र सिद्धिहरू प्राप्तिका लागि घोर तपस्या गर्नुभएको थियो, त्यो घोर तपस्याबाट चाहिँ देवी सिध्धिदात्री चाहिँ प्रकट भएको मान्यता छ। र सिध्धिदात्री देवीका फेरि अनेक स्वरूपहरू छन्, धेरै स्वरूपहरू छन्। जसरी महागौरीका चाहिँ अष्टमातृका आदिका रूपमा, स्कन्दमाताका चाहिँ अष्टमातृका आदिका स्वरूप, यसरी अनेक स्वरूपहरू, फेरि यी नौ स्वरूपहरूका अनेक स्वरूपहरू छन्। त्यसै गरी सिद्धिदात्रीका पनि अनेक स्वरूपहरू चाहिँ प्रकट भए। भगवान शङ्कर र देवीले घोर तपस्या गर्दाखेरि चाहिँ त्यो देवीको स्वरूपबाट भगवान शङ्करको तेज पुञ्जसहित अनेक देवीहरू प्रकट भए। र सिध्धिदात्री देवी चाहिँ के छ त भन्दा त्यो अनेक देवीहरू यस प्रकार प्रकट भए, अनेक प्रकारका शक्तिहरू, अनेक प्रकारका सिद्धिहरू प्रकट हुन लागे र त्यो सबैका एकत्रित एउटै जो स्वरूप छ त्यसलाई सिध्धिदात्री भनेर भनिन्छ। अनि जो त्यो सिध्धिदात्री प्रकट हुनुभयो त्यहाँ त्यो भगवान शङ्करको तेज र भगवती जगतजननी भगवती जगदम्बाको तेजबाट संयुक्त रूपमा चाहिँ सिध्धिदात्री प्रकट हुनुभयो र सिद्धिदात्रीबाट अनेक प्रकारका सिद्धिहरू, अनेक प्रकारका चाहिँ शक्तिहरू पनि उहाँको शरीरबाट पुनः प्रकट भए र ती सबै सिद्धिहरूको प्राप्ति र सबै प्रकारको चाहिँ शक्तिको प्राप्तिका लागि सिद्धिदात्रीको चाहिँ विशेष उपासना गरिन्छ। वास्तवमा तपस्या र त्यागका माध्यमबाट सबै प्रकारका सिद्धिहरूलाई प्राप्त गर्न सक्छौँ, सबैले गर्न सक्छन् भन्ने मार्ग प्रशस्त गर्ने देवीको जो स्वरूप छ त्यो सिध्धिदात्री स्वरूप। सिद्धिदात्रीले भक्तहरूलाई ज्ञान, समृद्धि र सबै प्रकारका सिद्धिहरू चाहिँ प्रदान गर्नुहुन्छ। सिध्धिदात्री देवीलाई चाहिँ अब ज्ञान, समृद्धि र सिद्धिको प्रतीकका रूपमा मानिन्छ भने भक्तहरूको हृदयमा प्रज्ञा र त्यो गहिराई चाहिँ विकास गर्ने, प्रज्ञा चक्षु गराउने, प्राज्ञ चक्षु गराउने चाहिँ भक्तहरूलाई यो चाहिँ सिद्धिदात्रीको विशेष स्वरूप हो। र सिद्धिदात्रीको जो रङ सम्बन्धमा निलो रङ बताइएको छ। निलो रङ चाहिँ ज्ञान र समृद्धिको प्रतीक हो। ज्ञान र समृद्धिको प्रतीक भएका कारण देवी सिद्धिदात्रीलाई ज्ञान र समृद्धिकै लागि, सिद्धि भनेका समृद्धिहरू न हुन्, यसकारण ज्ञान र समृद्धिका लागि नै देवी सिद्धिदात्रीको चाहिँ विशेष उपासना गर्ने भएका कारण पनि सिद्धिदात्रीको पूजामा चाहिँ निलो रङको प्रयोग ज्यादा हुन्छ। र पूजाका क्रममा स्नान र शुद्धता यहाँ पनि अब यो अनिवार्य नै भयो। कुनै पनि पूजामा जुन शुद्धता, पवित्रता, स्नान आदि त यी अनिवार्य नै भइहाले कि शरीरको शुद्धता, वस्त्र आदिको शुद्धता र मनको शुद्धता, तत्पश्चात पूजा स्थानलाई चाहिँ लिपोत गरेर गाईको गोबर आदिद्वारा, तत्पश्चात पूजा स्थानमा चाहिँ भगवान देवीको दिव्य विग्रह भएको ठाउँ छ, मन्दिर छ भनेदेखि त्यो अलग भयो, अन्यथा घरमा गर्दा जो कलश अथवा हाम्रो त के हुन्छ भने त्यो घट स्थापनाका दिन प्रथम दिन शैलपुत्रीको पूजाका लागि भनेर जो स्थापना गरिएको घट छ त्यही घटमा प्रत्येक दिन नवरात्रिसम्म प्रत्येक दिन त्यही घटमा प्रत्येक दिन अलग अलग देवीलाई चाहिँ यस प्रकार देवीका अलग अलग स्वरूपलाई चाहिँ आह्वान गरिन्छ र आह्वानपूर्वक चाहिँ प्रत्येक दिन यस प्रकार षोडशोपचारद्वारा पूजा गरेर चाहिँ सिध्धिदात्री देवीलाई ताजा प्रकारका फल आदि समर्पण गरेर तब ओम देवी सिद्धिदात्रायै नमः यो मन्त्रद्वारा चाहिँ सिद्धिदात्रै नमः यो मन्त्रद्वारा चाहिँ यस सुगन्ध पुष्पम समर्पयामि, चन्दन पुष्प आदि चाहिँ समर्पण गर्ने। त्यसै गरी यस धूप यस दीप इदम नैवेद्यम आदि चाहिँ सबै प्रकारका यस वस्त्र इदम आवरणानि यस गन्ध इदम सुगन्ध पुष्पम यस धूप यस दीप इदम नैवेद्यम आदि मन्त्रहरू चाहिँ ओम देवी सिद्धिदात्रै नमः यो मन्त्रद्वारा चाहिँ यस प्रकार समर्पण गरेर आरती र प्रसाद वितरण गर्ने चाहिँ नियम रहेको छ। र सिध्धिदात्री देवीको पूजा गर्दा भक्तहरूले ज्ञान र समृद्धि, ज्ञान सिद्धि आदि चाहिँ प्राप्त गर्ने मान्यता रहेको छ। भक्तहरूले तपस्या, ध्यान, आराधना गरेर सिध्धिदात्री देवीलाई प्रसन्न गरेर चाहिँ जीवनमा सबै प्रकारको ज्ञानद्वारा चाहिँ विभूषित र सबै प्रकारका सिद्धिद्वारा चाहिँ विभूषित हुन सकिन्छ भन्ने मान्यता रहिआएको छ। हरे कृष्ण।